लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ।
तपाईँहरूको सपना पुरा भयो नि सर?
के भयो त?
उत्तर कोरिया जस्तो, चीन जस्तो साम्यवादी मुलुक बनाउने तपाईँहरूको सपना पुरा होला जस्तो लाग्यो अब।
त्यति गर्न पाएदेखि त हुन्थ्यो, तर सकिँदैन।
किन हुने भयो त? अब बेलुका भए पछाडि प्रेसर कुकरमा सिठी पनि लाउनु नपाउने भयो, बिहान उठ्दाखेरि चाहिँ खोक्न नपाउने रे, बेलुका भए पछाडि चाहिँ ठुलो स्वरले हल्ला गर्न नपाउने, प्रेसर कुकरमा सिठी लाउनु नपाउने। कतिवटा कानुन यहाँ, कतिवटा चाहिँ तपाईँको आग्रह नेपाल प्रहरीले आग्रह गरेको छ।
धेरैवटा छ, त्यो धेरैवटा छ।
बिहानदेखि बेलुकासम्मको सबै छ होइन? अलिकति पढेर सुनाइदिउँ न तपाईँलाई।
मैले कण्ठै पारिसकेँ, दर्शकलाई सुनाउनु भयो सुनाइदिनुहोस्।
भन्नुहोस् त। राति अनावश्यक आवाज नगरौँ, फोन कल गर्दा आवाज कम गरौँ वा हेडफोन प्रयोग गरौँ, मेसेजमै संवाद गरौँ, अबेरसम्म ठुलो स्वरले गफगाफ नगरौँ, पार्टी वा जमघट गर्दा छिमेकीलाई असजिलो हुने गरी नगरौँ, अबेरसम्म म्युजिक बजाएर नाचगान नगरौँ, टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य नगरौँ, भान्सामा भाँडा कुँडाको ठुलो आवाज उत्पन्न नगरौँ, राति गेट ढकढक्याउने वा बेल बजाउने कार्य नगरौँ, आवश्यकता अनुसार फोनको प्रयोग गरेर ढोका खोल्न लगाऔँ, बिहानको शान्ति कायम गरौँ, बिहानको नित्य कर्म गर्दा अनावश्यक खोक्ने कार्य नगरौँ, खोक्ने खकार्ने नगरौँ, गेट खोल्दा र अन्य क्रियाकलाप गर्दा आवाज कम गरौँ, मोटरसाइकल वा अन्य सवारी साधन बिहान स्टार्ट गरेर ठुलो आवाज ननिकालौँ, ठुलो आवाज आएमा छिमेकभन्दा पर लगी चालु गरौँ, शौचालय र अन्य घरेलु क्रियाकलापमा सचेत बनौँ, राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाऊ, राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिठी लगाउने कार्य नगरौँ, घरमा सङ्गीत अभ्यास गर्दा ध्वनि नियन्त्रण उपकरण प्रयोग गरौँ, सडकमा अनावश्यक हल्ला नगरौँ, सामाजिक र धार्मिक क्रियाकलापमा सचेत बनौँ, धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गरौँ। अब यो पुराण चाहिँ कसरी लाउने रहेछ है? मन्दिर, गुम्बा, मस्जिद ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गरौँ, अन्य चुरोट वा फोहोर जलाएर छिमेकमा धुवाँ र वातावरण प्रदूषण नगरौँ, घर बाहिर फोहोर नफालौँ, निश्चित फोहोर फाल्ने स्थानमा मात्र फालौँ, कुहिने र नकुहिने फोहोरको समुचित व्यवस्थापन गरौँ, सडकमा जथाभावी फोहोर गरी टोल छिमेकमा दुर्गन्धित नपारौँ, छिमेकसँग मिलेर नियमित सफाई अभियान सञ्चालन गरौँ, आफूले पालेका जनावरहरू कुकुर कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्ति नगरौँ, प्रेसर हर्न वा मोडिफाई गरी ठुलो आवाज निकालेर सवारी साधन नचलाऔँ। ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले त्यस्तो कार्य बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ।
एकदमै राम्रो छ। एउटा चिज चाहिँ मलाई पनि सहमत छु, एउटा बुँदामा चाहिँ म पनि यो अर्काल चुरोट नखाने मान्छेको अगाडि बुइँ बुइँ चुरोट खाएर धुवाँ उडाउने कुरो चाहिँ गलतै हो होइन।
त्यो त गलतै हो। त्यो केही होइन, सबै कुरा गलत भन्न त खोजे होइन, तर
मलाई चित्त बुझ्दैन होइन, त्यो एउटै ठिक छ। तर रमाइलो चाहिँ के रहेछ भन्यो भने ठुलो आवाजमा फोनमा कुरा नगरौँ भनेर चाहिँ फेरि घन्टी नबजाएर फोन गरेर चाहिँ आएर गेट खोल्न लाउँ पनि भनेर चाहिँ आफ्नै बुँदालाई आफ्नै बुँदाले काट्यो। अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब यही बेला अङ्कलको फोन बज्यो होइन, अब यो फोन साइलेन्ट गर्नुपर्छ। खास कुरो के हो भनेदेखि नेपाल प्रहरीमा नयाँ आइजिबी हिजोबाट नियुक्ति हुनुभयो, आज दर्जानी चिन्ह लाउनुभयो। म आएँ भन्नु जानकारी दिनुपर्छ। 2-2.5 महिना बाँकी छ, 2-2.5 महिनामै कोही लागि मात्र नियुक्ति हुनुभएको हो। अब 2-2.5 महिनामा के गरेँ भन्दा मेरो पाला यति गरेको थिएँ भनेर के के मनको सन्तोक लिन पाइयो। तर उहाँले भनेको यो कुनै पनि बुँदा लागु हुँदैन, किनभनेदेखि यो देशमा जसले ठुलो कुकुर पाल्दा सडकमा लिएर गयो उही चाहिँ तपाईँलाई गन्ने मान्ने गराउँछ। बाटोमा हिँड्नु हुँदैन, गेटभित्रबाट कुकुर कराएर आबा मामा मामा गरेको हुन्छ होइन। अनि तपाईँलाई पटक र टुटुङ मात्रै होइन, हिजो हो क्यारे मैले चाहिँ हेलमेट खोलेर त्यो चाबेल चोका त्यो के अरे नगर प्रहरीहरूलाई मैले यताबाट यता छिर्नको लागि जाम भइरहेको छ, यताको गाडी र यताको गाडी ऊ वहीँ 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 पारेर अलपत्र बिचमा पारिदिएको छ, न गाडी जानु पाएको छ न मोटरसाइकल जानु पाएको छ, त्यो आवाजले कान खायो होइन। अब एउटा कुरा समाजलाई सिभिलाइजेसन भयो, नियम कानुन नीतिमा बस्यो भने राम्रो हो कि, तर तैँले खोक्न नि पाउँदैनस्, खकार्न नि पाउँदैनस्, सास फेर्न नि पाउँदैनस् भन्यो भने गलत हो। अब हाम्रो नेपालमा चाहिँ कुन चलन छ भने अलिकति पैसा कमाए मान्छेले बाटै कब्जा गरेर भोज लाउने चलन छ। पहिला पहिला गाउँमा के हुन्थ्यो भने हेडसरको घरमा श्राद्ध भयो भने स्कुल बिदा हुन्थ्यो कि।
होइन, सभ्यता भनेको सिकाउने चिज होइन क्या, सभ्यता भनेको निर्माण गर्ने चिज हो कि।
त्यही परिपाटीबाट आएको चिज हो। सभ्यता भनेको सिकाउने चिज पनि होइन, तपाईँले भनेको निर्माण सबै सिभिलाइजेसन गर्दै जाँदाखेरि यो चरण पार गर्दै जाने चिज हो। तर यो चाहिँ के हो भन्नुहुन्छ भने काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ भने जस्तो न के अरे अनि त तपाईँलाई नमच्चिने पिङको 100 झड्का भनेको यो मच्चिँदै नमच्चिने पिङ हो, यसले झड्का दिएर केही हुँदैन, भाँडा समाउँदा झर्न सक्छ। अब के गर्ने, 3 लाख तिर्न कहाँ जाने?
त्यो सडकको कुकुरले त कति ध्वनि प्रदूषण गर्छ, अनि तिनीहरूलाई के फोन गरेर अब पुलिसको जिम्मा लगाइदिने?
103मा या 100मा फोन गर्नु भनेको चाहिँ लगाइदिनु पऱ्यो, त्यही गर्नु पऱ्यो।
त्यही गर्नु पऱ्यो होइन? अब त्यो सडकमा हिँड्नै हुन्न, अलिकति तपाईँको यो मेन रोडबाट गल्लीहरूमा हिँड्यो कि कुकुर पछि लागिहाल्छ।
अब एउटा कुरा के हो भनेदेखि अब त्यसको त्यो तपाईँले भनेको धेरै चिज छ क्या।
तिनीहरूले पनि त ध्वनि प्रदूषण गर्छ नि त। राति सुत्नै दिँदैन भने यहाँ फेरि हुन त हो, पल्लो घरको अन्टीको यहाँ भाले बजेर होइन बिहान हुन 2 बज्न पाउँदैन भाले बजिहाल्छ।
होइन, एउटा कुरा के हो भने छिमेकीलाई डिस्टर्ब हुने गरी भाले बाँच्न हुँदैन भनेको छ। भाले किन बाँच्छ भनेर नि मैले पहिला भने, संसारमा सबभन्दा धेरै दैनिक मारिने भनेको कुखुरा हो। कुखुरा किन मारिन्छ भन्दा अर्कालाई उसले समयको विषयमा ज्ञान दिन्छ, त्यही भएर अर्कालाई सिकाउनु हुँदैन भनेको कारण त्यो 2 बजे भनेर भाले बाँच्छ, तपाईँलाई 2 बजे थाहा हुन्छ, 2 बजे भालेले डिस्टर्ब गरेर कस्तो थाहा पाउनु भएको छैन त्यो भाले।
अनि 2 बजे आफूलाई निन्द्रा लाग्ने बेला हुन्छ, अनि 1 बजे सुतिन्छ, 2 बजे भाले बाज्छ।
त्यही भएर हो, त्यस कारणले त मैले भन्दैछु तपाईँलाई भाले काटिन्छ।
अनि
यो चिज के हो भन्नुहुन्छ भने यो मच्चिने पिङ हो, यसले जति झड्का हाने पनि झड्कैले देखिन्न हुँदैन कि।
होइन, शेरबहादुर देउवाले भने कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन भन्थे, लगभग त्यही रहेछ होइन। शासन आयो भने त खोक्न नपाइने भयो होइन।
अब त रुन पनि होइन, खोक्न पनि नपाइने, कम्युनिस्टको शासनमा खोक्न नि पाइएन, हाँस्नको कुरा छोडिदिउँ, खोक्न पाइएन। रुनी त बच्चा, अब धन बच्चा रोएको चाहिँ लेखाएर छैन कि क्या,
छैन, बच्चा रोएको लेखा छैन, बच्चा नि रुन्छ बेला बेला, यता कता रुन्छ थाहा हुन्न।
नभए बच्चा रुनेलाई बच्चा जन्माएपछि बच्चा रुँदा 3-4 वर्षसम्म तपाईँले कोठालाई साउन्ड प्रुफ बनाउनुहोस् होइन, बाहिर आवाज नजाओस् भनेर राख्नुपर्ने हो, त्यो धन्य रहन्छ होइन। अब यो त ठिकै पनि हो। अस्ति तिज आउनुभन्दा 1 महिना अगाडिदेखि कान दुखिसकेको थियो मेरो, वल्लो घरमा पल्लो घरमा त्यो घरमा यो घरमा बाटा क्लबमा सबै ठाउँमा डिजे बजाएर नाचेको नाचेछ।
सबै ठाउँमा अरेली काँडा होइन।
सबै ठाउँमा अरेली काँडैले। अनि त्यसपछि मैले नि पाल्न सक्छु छिमेकीका पोइ भनेका छन्, नाचेका छन्, हिसाबै छैन कि।
अझ योपालि त आन्टी लभर भन्ने पनि भाइरल भएर रहेछ।
यो आन्टी लभर पनि आयो, थरी थरीका गीत आउँछ, थरी थरीका सङ्गीत आउँछ, किनभने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनिन्छ। अब यही अवस्था छ कि देशको,
अब आजको नभनौँ, मेरो जीवनकै सायद अन्तिम अन्तर्वार्ता होला तपाईँको। अब आजबाट अब लेखिसक्नुभयो, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालजीले पनि लेख्नुभयो होइन, शङ्कर पोखरेलजीले लेख्नुभयो।
बेर पनि छैन होइन। अब आज
अब यो समाजलाई चाहिँ अलिक सकारात्मक दिशातर्फ लानको लागि केही समय सामाजिक सञ्जाल दर्ता नहुन्जेलसम्म बन्द गर्नुपर्छ भन्ने उहाँहरूको आशय थियो होइन। अब मिटिङ चलिरहेको छ अरे, लगभग भरे बेलुकासम्म सामाजिक सञ्जाल सबै बन्द हुने भएपछि त्यसमा फेसबुक, युट्युब होइन, ट्विटर सबै पर्ने भयो। अब यो नै अन्तिम अन्तर्वार्ता होला तपाईँको र मेरो।
होइन, यो कस्तो भयो भन्नुहुन्छ भनेदेखि बालेनको पोस्टमा मिनेट मिनेटमा लाख लाख लाइक जान लागेपछि अनि उहाँहरूलाई चाहिँ रिस उठ्नुको कारण स्वाभाविक पनि छ होइन।
10 मिनटमा भने बाफ रे बाफ रे
अनि आफ्नो पोस्ट हालेको चाहिँ लाइकभन्दा धेरै गाली आउँछ हालेदेखिबाट होइन।
रिप आउँछ भने।
अनि त्यसपछि चाहिँ गाली र रिपभन्दा केही लेखेका हुँदैन, तथा नाम लेखेका हुन्छन्। घर परिवारले पढ्यो भने, छोराछोरीले पढ्यो भने छोराछोरी डिप्रेसनमा जाला, बाउ राजनीति गरेको बाउलाई आएको सामाजिक सञ्जालको गाली हेरेर छोरो डिप्रेसनमा जाला भन्ने चिन्ताले उहाँहरूले सकुन्जेल बन्द गर्नको लागि कन्दनीको बल लगाएर कोसिस गर्नुभएको छ। तर के हो भन्नुहुन्छ भने अमेरिकाले सित्तैमा मेटाले अमेरिकाबाट संसारभरिको लागि निःशुल्क दिएको फेसबुक हो त्यो। मोबाइल हामीले किनेर प्ले स्टोर वा एप्स स्टोरबाट डाउनलोड गरेर चल्ने। ट्विटरको भने एक्स पनि त्यही एलन मस्कको कम्पनीले त्यसै गरी दिएको हो होइन। गुगल पनि उसले त्यसै गरी दिएको छ, युट्युब पनि त्यसै गरी दिएको छ। अर्काले दिएको चिजमा यति धेरै डाँड गर्ने, यति धेरै आरिस गर्ने, यति धेरै तपाईँलाई चाहिँ यसलाई पनि तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ के भनेको त्यो लिगलाइज गर्ने भनेको कसरी लिगलाइज हुने?
फेरि करदाता कार्यालयमा त कर तिरिरहेका छन् भन्ने कुरा आइरहेछ पटक पटक।
संसारभरि तपाईँले कर तिर्नु भएको छ कि छैन?
हामीले तिरेका छौँ, फेसबुक र युट्युबले पनि तिरेका छन् रे
उनीहरू पनि अब चाहिँ करमा चाहिँ तपाईँलाई चाहिँ दर्ता भयो अरे, अब चाहिँ कर निरन्तर तिर्ने भनेर आइसकेको छ, अनि तिरिरहेछन्।
होइन, अघिल्लो वर्ष पनि तिरेको रे।
अनि केलाई चाहिँ केमा रिस उठेको भन्दा आफूलाई गाली आयो भनेर रिसा उठेको। अनि रिसाएको बिरालोले खामो चिथरो भन्दा हामी पछि किन कुद्ने? बन्द गर्न सक्ने दम भयो बन्द गरेर देखायो हुन्छ। तर यो अब सामाजिक सञ्जाल बन्द गरेर देश उल्टो बाटो हिँड्न सक्दैन, यो उत्तर कोरिया होइन, क्लियर हुँदा हुन्छ।
उत्तर कोरिया बनाइसक्नुभयो तपाईँले, मैले अघि नै भनेँ नि त, भने तपाईँहरूको सपना त पुरा भयो त, अब साम्यवादको सपना। अब यहाँ कोही कराउन पाउने छैन, कोही रुन पाउने छैन, कोही खोक्न पाउने छैन। साँच्चै ठुलो स्वरले हाँस्न चाहिँ पाइन्छ पाइँदैन, त्यहाँ त लेखा देखिनँ छैन है।
त्यो चाहिँ छैन।
ठुलो स्वरले हाँस्न चाहिँ पाइन्छ अब
हाँस्न त पाइयो, नभए फेरि त्यो हाम्रो विवेकानन्दको त्यो ऊ चाहिँ कसरी चल्छ त मनोक्रान्ति।
होइन त?
हाँस्न त हाँसौँ न हो एकछिन, यो हेरेर पढेर पनि हाँस्न मन लाग्ने चिज छ कि
होइन, म त सुरुमा देख्ने बित्तिकै छक्क परेँ, प्रेसर कुकरको सिटी नलगाउन आग्रह भन्नेदेखि होइन, प्रहरीको
होइन। मैले त तपाईँलाई यो अस्ट्रेलिया अमेरिकातिर जानेहरूले त्यो चाहिँ प्रेसर कुकर सिट्ठी नलाग्ने प्रेसर कुकर लान्छन् रे भन्ने सुनेको थिएँ होइन।
होइन, सिटी लिएर जान्छन् लगाउँछन्, नत्र कसरी पाक्छ त सिटी नलाइकन?
युरोपतिर कुन कुन देशमा चाहिँ सिट्ठी लाग्न हुँदैन अरे भने पनि सुनेको छ है मैले, हो होइन मैले देखेको छैन है।
अनि सिटी नलाइकन कसरी पाक्छ त? प्रेसर कुकरमा सिटी नभए कसरी पाक्छ?
सिट्ठी आवाज नआउने सिट्ठी लाउने कुकरहरू हुन्छ अरे भन्थे होइन। अब यो चाहिँ तपाईँलाई के हो भने यो मजाक हो कि हाँसी मजाक हो कि समाजले अब यसो भन्यो भने समाजले के प्रतिक्रिया दिन्छ, रियाक्ट के हुन्छ भनेर गरे हो कि सरकारको चाहिँ नीति तथा कार्यक्रम नै त्यतातिर हो कि, अनि कस्तो बनाउनु लागेको हो देश? कहिले सामाजिक सञ्जाल बन्द गर्ने भनेको छ, कहिले तपाईँलाई प्रेसर कुकरमा सिट्ठी लाउन पाइँदैन भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, होइन गर्न खोजेको चाहिँ के हो?
अनि तपाईँ हामी अनि फेदमै समात्न थाल्यौँ त अनि गाह्रो हुने भएन। अनि तपाईँ हामीले अस्ति त्यत्रो इन्टरभ्यू गरेर यो बाटो यो लोनमा, यो बाटो आइएमएफको लोनमा, यो बाटो वर्ल्ड ब्याङ्कको लोनमा, यो बाटो एक्जिम ब्याङ्कको लोनमा भनेर देखाउन थाल्यौँ। अनि सरकारलाई अप्ठ्यारो पर्दैन सर, उनीहरू आफूले गरे भनेर सान देखाइरहेछन्। अनि हामी जाइकाको लोन देखाउन थाल्छौँ सुरुङ मार्गमा, हामी जाइकाको लोन एडिबीको लोन देखाउन थाल्छौँ पूर्व पश्चिम राजमार्गमा। अनि त्यो भएपछि उनीहरूलाई गाह्रो पर्ने भयो नि त।
होइन हो नै त्यही त हो नि, त्यही ऋण लिएर।
जनताले यो कुरा नबुझोस् भन्ने उनीहरूको छ नि त।
ए बाबा, जनता त हिजोको जनता होइनन् नि त, आज त बुझ्छन्।
अनि फेदमा समाउन थालेपछि त उनीहरू पनि त डराउने भयो नि त सर।
हिजोको जनता होइन आजको जनता हो, बुझ्छन्। जसरी चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोलेपछि बेलुका राणाहरूलाई जम्मा पारेर तिमीहरूको अन्तिम समय आउनु लाग्छ भोज खाऊ भने जस्तो यिनीहरूले पनि त जति धेरै चाहिँ विकास गरे भनेको छ त्यति धेरै यिनीहरूको चाहिँ अन्तिम समय आउन लाग्यो बुझेका छन् नि त।
सामाजिक सञ्जाल बन्द गर्यो भने अनि हिजोसम्म फेसबुकमा आन्दोलन गर्नेहरू ती सबै सडकमा आयो भने चाहिँ के होला सर?
ढल्छ गर्ल्याम गुर्लुम, गर्ल्याम गुर्लुम ढल्छ, के हुन्छ
ढल्छ कि बङ्गलादेश जस्तो हुन्छ? म त त्यो पो सोचिरहेको छु कि
के भयो? बङ्गलादेश जस्तो मात्रै हुँदैन, त्योभन्दा फरक, त्योभन्दा अर्कै तरिकाको, अर्कै चरणको र अकल्पनीय हुन्छ।
त्योभन्दा विभत्स हुनसक्छ।
विवश अकल्पनीय हुन्छ, क्लियर हुनु न, अकल्पनीय हुन्छ।
किनभने मान्छेले आफ्नो आक्रोश चाहिँ सामाजिक सञ्जालमा पोखिरहेका छन्, आफ्नो कुण्ठा सामाजिक सञ्जालमा पोखिरहेछन्।
मैले तपाईँलाई भनिनँ 62-63 सालको आन्दोलनमा यदि राजाले एफएम रेडियो, टेलिभिजनहरू अनि इन्डियाबाट आउने यो डिस होम, त्यतिखेर त डिसबाट च्यानल जोडिन्थ्यो नि त होइन, केबुल लाइनहरू बन्द नगरेको भए र तपाईँलाई बिहिबार कि सोमबार आउँथ्यो एउटा डियर कल्याण मेरो कथा मेरो गीत भनेर चाहिँ प्रेमका मुनाहरूमा आकाश र हिमालहरूमा भनेर त्यो सुन्ने टिनेजर्सहरूले सुन्न पाएको भए त्यति छिटै तपाईँलाई त्यो शाही सत्ता ढल्दैन थियो कि, बुझ्नु भएन। अब 70 लाख नेपालीलाई विदेश पठाएर तिनैले पठाएको रेमिटेन्समा चाहिँ यहाँ बसेर तपाईँलाई ब्रह्मलुट गरेर तिनैले घरमा भएका बुढा बाबुआमासँग कुरा गर्नको लागि चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण माध्यम र जरिया भएको सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप यिनीहरूलाई चाहिँ मेसेन्जरलाई बन्द गर्ने हो भने तपाईँ के सोच्नु भएको छ? कल्पनीय नै सोचिरहनु भएको छ। म त अकल्पनीय र दुर्दान्त देखिरहेको छु हो।
भनेपछि लखेट्छन् नेपाली जनताले।
अब ठ्याक्कै लखेट्छन् मात्र चाहिँ म नभनौँ, अब हाम्रो बोर्डरको सीमा त सानो छ होइन, कहाँसम्म लखेट्छन् भन्ने कुरा चाहिँ मैले सोचेको छैन, सोच्नै सक्दिनँ, त्यति अकल्पनीय छ कि।
त्यही त। फेरि समात्न पनि कसरी समाते भने नि, अब चीन भ्रमणमा जाँदाखेरि बाफ्रे बाफ्रे। साँच्ची अर्को कुरा, त्यो 12 भाइमा त यस्तो खुसी छाएको छ अहिले, सेयर गरेको गरेछ, भिपिएन प्रयोग नगर्न साइबर ब्युरोको आग्रह, फलानु फलानु ह्याक हुन सक्ने, सामाजिक सञ्जाल बन्द गर्न अदालत सर्वोच्चको परमादेश, सर्वोच्चको आदेश अनुसार फलानु, अब मिटिङ बस्दै अब यति घन्टामा बन्द हुँदै लेखेका लेखै छन्। यति रमाएका छन् कि उनीहरूको टेलिभिजन, रेडियो होइन, एफएम, पत्रपत्रिका अब चल्ने भयो भनेर छाती फुलाएर खुसी भएका छन्। तर काल पल्क्यो भने त तिनको पनि के बाँकी रहला र?
युवराजजी, तपाईँले जति ठुलो कुरा गरे पनि अब कोडाक र कोन्काको रिल फर्केर आउँछ। फोटो कन्सर्न र न्यु रोडका ती पसलहरूमा अब कोडाक र कोन्काको रिल राखेर त्यही रिलवाला क्यामेरा आउँछ नेपालमा, कसले बनाइदिन्छ, कसले बनाइदिन्छ त?
कम्पनी पनि बन्द भइसक्यो, कोडाक पनि बन्द भइसक्यो, कोन्का पनि बन्द भइसक्यो।
अनि प्रिन्ट मिडिया चलाउनलाई यिनीहरूलाई कागज बनाउने कम्पनी कोरियातिर चाहिँ तपाईँलाई चलिरहेको छ कि छैन सोधे, त्यो साइजको कागज बन्छ कि बन्दैन सोधे। एफएम रेडियो चलाउनको लागि त्यसलाई चाहिने उपकरणहरू बनाउने देशले बनाउँछ कि बनाउँदैन सोधे, जानकारी छ कि छैन? ती कम्पनीहरू चाहिँ मोडिफिकेसन भएर राउटर बनाउनेमा पुग्या होलान्, अर्को चिज के अरे चिप्स बनाउनेमा पुग्या होलान्, माइक्रो चिप्स बनाउँदै होलान्।
हो त, कोडाकले डिजिटल क्यामेरामा सिफ्ट गरिसक्यो त,
हे भगवान्, यो बुझ न सुझ किन कुदेको भन्छु के म।
तर रमाएका छन्।
यो पिसाबको न्यानो कतिन्जेल तातो हुन्छ, फेरुन्जेलको तातो होइन, त्यसपछि दिनभरि त चिसो होला नि त। कतिन्जेलको तातो हो के?
इनिसियली हाम्रो रोजीरोटी गुमेको जस्तो देखिए पनि रोजीरोटी उनीहरूको पनि गुम्छ।
तपाईहरुको रोजीरोटी गुम्दा पनि गुम्दैन, यो बन्द हुँदा पनि हुँदैन के। यो कसैले कल्पना बन्द गर्न चाहेर बन्द हुँदैन के, ढुक्क हुनु न। टिकटक बन्द भयो प्रचण्डले चाहँदा,
केही समय त गरे त
सबैले पो चलाएनन्, चलाउने जुन त्यसबाट कमाइ गर्ने, धमाइ गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, के गर्नेहरूले त चलाइरहेको थिए त।
बिचरा त्यो एउटा केटो के अरे हाम्रो अंशु वर्मा भन्नेले 13 करोड पो कमाएर त टिकटकबाट।
अनि बन्द भएको समयमा उहीँ चाहिँ झन् राम्रो भयो अरे त्यतिखेर त। हाम्रो गौतमजी भन्दै हुनुहुन्थ्यो त्यो बन्द भएको भन्ने बेलामा चाहिँ मेरो कमाइ राम्रो थियो, नेपालमा धेरै चलाउँदैन थिएँ, अहिले त बर्बाद कमाइ नै छैन, किनभने सबै नेपालीले गिफ्ट माग्न थाले, सबैले चलाउन थाले। त्यतिखेर त थोरै सेलेक्टेड अलिकति IT साइटी बुझेका जानेका सामाजिक सञ्जाल चलाउन जान्ने हामी जस्ताले मात्र चलाउँथ्यौँ भन्दै थिए। तपाईँले भने जस्तो त्यस्ता त्यस्ताले पनि सेलेक्टेडहरूलाई चाहिँ यसरी हामी चलाउने भनेर त जानिसकेका होलान्, खोज गरिसकेका होलान्। नभए यो रोकिँदैन, सकिँदैन कि युवराजी, यो नसक्ने चिजलाई चाहिँ हुटिट्याउले आकाश थाम्न सक्दैन। यो सरकारले, यो सत्ताले, यो सत्ताका यिनीहरूले तपाईँले सामाजिक सञ्जाल बन्द गर्न सक्दैनन्।
अब अर्को कुरा चाहिँ चीन भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा लिपुलेख मार्ग हुँदै भारत र चीनबीच जुन व्यापार सम्झौता भयो त्यसको स्ट्रङली चाहिँ अब्जेक्सन गर्नुभयो भन्ने कुरा हाम्रो नेपालको राजदूतावासले जारी गरेको विज्ञप्तिमा आयो। त्योभन्दा एक दिन अगाडि तपाईँ हामीले संवाद गरेका थियौँ होइन। अनि सुरुमा त हामीलाई पनि खुसी लाग्यो, गर्व लाग्यो, ओहो त्यत्रो मञ्चमा गएर हाम्रो प्रधानमन्त्रीले यो कुरा अब्जेक्सन गर्नुभयो भने पछाडि सबै खुसी भयौँ। तर 24 घन्टा नपुग्दै चीनले जारी गरेको विज्ञप्तिमा त्यो काहीँ कतै पनि देखिएन। अनि त्यही फोरममा बसेर नरेन्द्र मोदीले बोलेको भिडियो होइन, लिपुलेख र मानसरोवरबारे बोलेको भिडियो चाहिँ आयो, हाम्रो प्रधानमन्त्रीको भिडियो चाहिँ आएन। सर के हो, प्रधानमन्त्रीले आफ्नो कुरा राख्नु भएको हो कि नराख्नु भएको हो?
खै तपाईँहरू त राख्नुभयो भनेर भ्युज स्युज बटल्नु भयो क्यारे होइन। मैले त अघिल्लो दिनको इन्टरभ्यूमा नि भनेको थिएँ राख्नुहुन्न भनेर, राख्नुहुन्न, राखे पनि सुन्दैनन्, सुन्ने गरी राख्न सक्नुहुन्न। उहाँ चाहिँ न्युरी परेर सानो स्वरले, दबिएको आवाजमा सानो स्वरले भन्नुहोला। हाम्रा देशका एक दुईवटा मिडियाले लेख्लान्, नभए कहीँबाट आउँदैन भने चाहिँ कुरो। चिनको मिडियाले त के भन्यो भने ताइवान भारतको अभिन्न, चिनको अभिन्न हिस्सा हो भनेर नेपालका प्रधानले बोलो भनेर लेखिहाल्यो। भारतले के भन्यो भने लिपुलेखको मार्ग हुँदै व्यापार गर्ने भारत र चिनको चाहिँ पुरै चाहिँ सन्धिलाई पूर्ण रूपमा कार्यान्वयन गर्न प्रधानमन्त्री स्तरीयमा र राष्ट्रपतिको बिचमा छलफल भयो भनेर लेखिहाल्यो। चिनको विदेश मन्त्रालयले त्योभन्दा एक स्टेप माथि उडेर माथि गएर के भन्यो भन्नुहुन्छ भने परापूर्वकालदेखि लिपुलेखको मार्ग हुँदै भारत र चीनबीच व्यापार चलिरहेको हो र त्यो चाहिँ व्यापारको निरन्तरताको लागि सम्झौता गरेको हो, यो नयाँ मार्ग होइन, हाम्रो परापूर्वकालदेखि चलिरहेको मार्ग हो भनेर भनिहाल्यो। अब यसमा एउटै कुरा हो, मैले त्यतिखेर पनि भने अहिले पनि भन्छु, प्रधानमन्त्री आफ्नो सुरले गएका थिए। यो विषयमा प्रधानमन्त्रीले न संसदमा जारी कुनै जानकारी गराएर गएका थिए, न फर्केर आएर सार्वभौम संसदमा यो विषयमा जानकारी गराउनेछन्, केही गराउने छैनन्। लिपुलेखको मार्ग हुँदै भारत र चीनले व्यापार मात्र गर्ने कुरा गरेका छैनन्, त्यो मार्गलाई सडक मार्गको रूपमा विस्तार गर्दै चाहिँ तपाईँलाई चाहिँ कैलाश मानसरोवर जानेको लागि चाहिँ एउटा प्रमुख डेस्टिनेसन बनाउन खोज्दैछन् र
बनिसक्यो।
हाम्रो देशको तपाईँलाई चाहिँ पर्यटन क्षेत्रमा चाहिँ लगभग वर्षमा 20-50 करोड जति राजस्व रेभेन्यू उठ्थ्यो होला त्यो कैलाश मानसरोवरको मार्ग प्रयोग गर्ने। यो तपाईँलाई चाहे रसुवागढीको नाका होस्, चाहे तपाईँलाई हुम्लाको हिल्साको नाका होस्, यो नाकाबाट हुने व्यापार चाहिँ चौपट बनाउने जुन उहाँहरूको रणनीति छ, उहाँहरू सफल हुनुभयो। हाम्रा देशका एमालेका नामधारीहरूले चाहिँ हल्ला खल्ला गरे, के के न भएको जस्तो लिपुलेखै बोकेर ल्याएको जस्तो गरे। मैले बिहान एकजना एमालेको केन्द्रीय सदस्यलाई मर्निङ वाकमा भेटेको थिएँ, अनि सोधेँ, अनि लिपुलेख लिएर आउनुभयो त प्रधानमन्त्रीले भनेको बोक्न सक्नु भएन अरे भन्नुभयो उहाँले, कागजको टुक्रा हो र त्यत्रो लेख बोक्न सकिन्छ, बोक्न सकिएन होला भन्नुभयो। अनि उहाँले मजाक शैलीमा उहाँले भन्नुभयो। भनेपछि मैले पनि के बुझेँ भन्नुहुन्छ भने उहाँहरूलाई कन्फिडेन्ट के थियो भने हामीले त्यो ल्याउने होइन, कुरा गर्ने होइन, त्यही भएर हामीले एउटा कुटनीतिक नोट पनि पठाउन सकेनौँ।
होइन, अनि दिउँसै रात पारे भयो भने त मैले सिसा राखेँ भनेर जुन चाहिँ नेपाली मिडियाले लेखे होइन, हाम्रो चाहिँ परराष्ट्र सचिवले चाहिँ बोले, तर त्यो कुरा न चिनले एक्नोलेज गर्यो न त्यसको भिडियो आयो है।
अनि त्यस्तै कुरो हुन्छ। अनि दिउँसै रात त
नरेन्द्र मोदीले त राखे नि त त्यो भिडियो।
तपाईँहरूले पनि पारिदिनु भयो होइन, केही केही तपाईँलाई पार्सियल हेड ड्यामेज पिएचडीवालाहरूलाई सोधेर भइसक्यो, प्रधानमन्त्रीले बहादुरतापूर्ण तरिकाले गर्नुभयो भइसक्यो भनेर भिडियो तपाईँहरूले पनि फटाफट राख्नुभयो। तर म कन्फिडेन्टली किन थिइनँ भन्नुहुन्छ भने, म कन्फिडेन्टली चाहिँ किन थिइनँ भन्नुहुन्छ भने मलाई पहिल्यै थाहा छ, मर्निङ सोज the day भने जस्तो यो सरकार, यी नेताहरू जसको चाहिँ तपाईँलाई चाहिँ उत्पत्ति नै भारतमा भएको छ, जसको इतिहास नै भारतबाट सुरु हुन्छ, यिनीहरूले चाहिँ भारतलाई चिडाएर भारतसँग दुश्मनी सोचेर अनि त्यसपछि यो तरिकाले गर्दैनन् भन्ने थियो। तपाईँले अघि सुरुमै भन्नुभयो नि उत्तर कोरिया जस्तो बनाउने। उत्तर कोरिया, युवराजजी सुन्नुहोस् कान खोलेर, उत्तर कोरिया जहिले पनि आफ्नो हैसियतमा बस्यो, आफ्नो स्ट्याटसमा बस्यो, आफ्नो लेभलमा बसेर आज उत्तर कोरिया भयो कि। जसको जता मन लाग्यो त्यतै नाचेन, जता काफल पाक्यो त्यतै चरी नाच्यो भने जस्तो जता जता पनि गएर नाचेन कि। चाहे आफूलाई अनुकूल हुँदा भारतसँग नजिक हुने, आफूलाई प्रतिकूल हुँदा चिनतिर नजिक हुने, फेरि आफूलाई प्रतिकूल लाग्यो भने भारत चिनतिर चिडिया जस्तो गरेर भारतलाई खुसी बनाउने, यो तरिकाले हैसियत देखिँदैन। हैसियत नदेखिया भएर त तपाईँलाई चाहिँ शक्ति के अरे राष्ट्रहरूको सरकार प्रमुखको बिचमा अन्तिम रोल लहरमा पनि यसो टोपी हो कि होइन भनेर खोज्नुपर्ने अवस्था आएन भए त उत्तर कोरियाको जस्तो अगाडि नै हिँड्थ्यो नि त हाम्रा प्रधानमन्त्री पनि सँगसँगै काँधमा काँध मिलाई।
होइन, त्यो देश सुन्नु
हिजो कुन हैसियत थियो, आज कुन हैसियतमा पुर्याइएको छ
हेर्नु त, देश बलियो बनाउनेहरू र आफ्नो घर मात्रै बलियो बनाउनेहरूमा कति फरक हुँदो रहेछ है।
देख्नु भएन? कुन हैसियतमा छलफल गर्यो होला, कुन लेभलको कुरा गर्यो होला। मैले हिजै भने नि, 2600 देशका राष्ट्र प्रमुख र सरकार प्रमुखलाई बोलाएर रसिया र चिनले हामीले यस्ता यस्ता हतियारहरूको निर्माण गरेका छौँ, यस्ता यस्ता हतियार तयार गऱ्यौँ, यी आणविक हतियारहरू हुन्, यी चाहिँ सुरक्षाका हतियारहरू हुन्, यी चाहिँ तपाईँलाई चाहिँ के अरे टेक्नोलोजीको लागि हुने टेक्निकल हतियारहरू देखाए। अब हामीलाई केही कामै छैन। एकजनाले भन्थे हामीले नि पाउँछौँ होला नि भनेर लेखेँ, मैले भनेको थिएँ हामीले पाउँदा किन्नै पर्दैन, फ्रीमै पाउँछौँ। भारत र चिनले आफ्नो आफ्नो सीमा सुरक्षाको लागि हाम्रो भूमिमा लिएर आएर राखिदिइहाल्छन्, जडान गरिदिइहाल्छन्, अनि हामीले किन्नु पर्दैन। हेर्नुहोस्, उसले नै आफ्नो सीमाको लागि यहीँ जडान गर्ने हो, उसले नै आफ्नो सीमाको लागि यहीँ जडान गर्ने हो, दुइटैले गरिहाल्छन्, हामी बोल्न सक्दैनौँ। आफ्नो भूमि परापूर्वकालदेखिको भूमि, ऐतिहासिक तथ्यमा आधारित भूमि, सुगौलीको सन्धि गर्दाखेरि लेखिएको भूमि, लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रो भूमि र काली नदीको उद्गम स्थल भनेको ठाउँमा त्रिदेशीय साझा बिन्दुमा नेपाली सेना लगेर एउटा गुल्म राख्न नसक्नेहरूले अनि देशै जोगाइदिन्छन् भन्न कल्पना गरेको तपाईँले?
अनि सेना लगेर राख्न नसकेको कारण चाहिँ के हो? यहाँ मैले सोद्धाखेरि मान्छेहरू के एकदम उग्र हुन्छन् क्या, सेना लगेर राख्यो भने त युद्ध भइहाल्छ नि, हामी युद्ध गर्न सक्छौँ, हामी लड्न सक्छौँ भन्छन् क्या। अनि एउटा सेनाको टुकुडी पनि तपाईँले भने जस्तो आफ्नो सीमा सुरक्षा गर्न लगेर राख्न नसक्ने सरकारले अनि देश बनाउँछ त?
देश त कुनै हालतले बनाउँदै बनाउँदैनन्। भयो के भन्नुहुन्छ भने मैले त भने नि त, प्रधानमन्त्रीले लिपुलेख लिम्पियाधुरा र कालापानीको बारेमा साझा सङ्कल्प प्रस्ताव संसदमा राख्नु पर्यो। रक्षा मन्त्रालय, रक्षा मन्त्रीले राख्ने हो कि प्रधानमन्त्री स्वयंले राख्ने हो? र निर्णय संसदमा रहेको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा 2/3 के निर्णय गर्नु पर्यो भन्नुहुन्छ भने त्रिदेशीय साझा बिन्दुमा हाम्रो नेपाली सेनाको एउटा गुल्म राख्ने निर्णय गर्नु पर्यो। आजसम्म हाम्रो बोर्डरमा त सशस्त्र प्रहरी मात्र छ, सेना राखिएको छैन। त्यो चाहिँ पटक पटक उठ्यो के नेपाली सेना त्यहाँ गएर बसेपछि इन्डियाले कन्डेम गर्ला, चिनले कन्डेम गर्ला, केही न केही होला, संयुक्त राष्ट्रसङ्घमा कुरा उठ्ला, अरू चाहिँ तपाईँलाई चाहिँ विदेशी कूटनीतिक क्षेत्रमा कुरा उठ्ला, त्यसपछि त छलफल होला नि त। अनि तपाईँ चुच्चे नक्सा हालिदिएको छु भनेर चुपो लाएर बसेर हुन्छ भनेको। अनि तपाईँका त्यही भएर मैले भन्छु नि, पिएचडी धारी भन्नेहरूलाई चाहिँ मैले पार्सियल हेड ड्यामेज त्यसै भनेको होइन कि सुझबुझपूर्ण तरिकाले गर्नु पर्यो, शान्तिपूर्ण तरिकाले गर्नु पर्यो। यो के अरे सीमाका सन्दर्भमा तपाईँलाई चाहिँ के अरे एमाले भन्दा आउँछ तपाईँलाई, फेरि आफू लामो समय लाग्यो पार्टी भएर कि के हो, त्यो सन्दर्भमा चाहिँ शान्तिपूर्ण तरिकाले एकदम तपाईँलाई गिन चुन चुनकर पाइला चाल्ने भने जस्तै एकदमै तपाईँलाई चाहिँ एकदम सोच विचार गरिकन सोची विचारी सुविचारी निर्णय लिनु पर्यो। नभए भोलि विवाद आउन सक्छ भन्छ। योभन्दा विवाद आउने ठाउँ के छ? योभन्दा हेपिने ठाउँ के छ? योभन्दा पेलिने ठाउँ के छ? अब पेलिनको लागि काठमाडौँमै आएर चाहिँ तपाईँलाई बस्नुपर्ने हो कि?
आयो त पन्जाबको पुलिस त काठमाडौँमै आयो त।
कतिचोटि आए, कतिचोटि आयो नि, कतिचोटि आए, कतिचोटि आयो नि खलिस्तानी खोज्दै।
हाम्रो सार्वभौम सत्ताको उनीहरूले कुनै पनि भ्यालु गरेकै छैनन् भन्ने कुरा त यसबाट प्रष्ट बुझिन्छ।
आफू कमजोर भएपछि कसले गरिदिन्छ नि?
तर भूगोलले मात्र राष्ट्रिय, सुन्नु न, भूगोल
उहाँ हेर्नु त त्यो अमेरिकाले भेनेजुएलालाई कसरी दबाब दिइरहेछ, कति पर छ अमेरिकाबाट भेनेजुएला। तपाईँको हैसियत, तपाईँको उपस्थिति, तपाईँकोले गर्ने आर्थिक अर्थ राजनीति वा राजनीतिक विचार कार्यक्रम कार्यदिशाले चाहिँ तपाईँको भन्दा सयौँ हजारौँ लाखौँ किलोमिटर परको देशलाई पनि इम्प्याक्ट पार्छ भने त उसले त्यहीँबाट तपाईँलाई हेरिहाल्छ नि। तपाईँले गरेको गतिविधिले तपाईँको 200 किलोमिटर परको छिमेकीलाई पनि मतलब छैन भने किन हेर्छ, किन विचार गर्छ भन्नु त? केही भयो? मलाई तपाईँ बताइदिनुहोस्, कतिचोटि कतिचोटि प्रधानमन्त्री भयो भने शेरबहादुरले देशलाई चाहिँ के अरे तपाईँलाई समृद्ध बनाउँछन्। कतिचोटि प्रधानमन्त्री भयो भने केपी ओलीले लिपुलेख र लिम्पियाधुरा कालापानीमा नेपाली सेना राख्छन्। कतिचोटि प्रधानमन्त्री भयो भने पुष्पकमल दाहालले चाहिँ जनयुद्ध र के अरे तपाईँको चाहिँ औचित्यपूर्ण के अरे जनयुद्धको औचित्य पुष्टि गर्छन्। कतिचोटि हुनुपर्छ अब मलाई बताइदिनु न।
होइन, अब यो मलाई चाहिँ के कुरा क्लियर भयो भने नेपालका राजनीतिक दलहरू कसैले पनि देश जोगाउने चाहिँ रहेनछन् जस्तो मलाई चाहिँ क्लियर भयो।
देश पशुपतिनाथले हिजो पनि जोगाएका थिए, आज पनि जोगाउँछन्, भोलि पनि जोगाइदिन्छन्।
त्यो लिपुले त्यो तपाईँले अस्ति भन्नुभएको थियो नि, जान्नेलाई छान्ने पार्टीहरूले त एउटा विज्ञप्ति जारी गरेनन् भनेको, जान्नेलाई छान्नेहरूले आलोचना अलिक बढे पछाडि झ्याप्पै एउटा विज्ञप्ति त जारी गरे, तर सङ्घीय संसदमा प्रधानमन्त्रीले के राखेको हो, प्रधानमन्त्रीको अडियो भिडियो किन बाहिर आएन भनेर कसैले पनि हिजो त्यहाँ राखेनन् के, कसैले पनि त्यहाँ राखेनन्। जीएसआईमा नेपाललाई किन इन्क्लुड गरेको हो भनेर बरु अरू केही सत्तापक्षकै मान्यज्यूहरूले बरु त्यसमा केही राखे, तर त्यो जान्नेलाई छान्ने, राप्रपा भन्ने, राष्ट्रवादी भन्नेवालाहरूले कसैले पनि राखेनन् के।
राष्ट्रवादी भन्ने एकजना स्याउ किन स्याउ किन भन्दा कुर्लिरहेको देखाएको थिएँ मैले होइन।
मलाई स्याउको चाहिँ चिन्ता छ बरु होइन।
अब उनी स्याउ किन स्याउ किन भन्दै थियो, अरूलाई चाहिँ तपाईँलाई छैन कि। यो अचम्म चाहिँ के छ भनेदेखि होइन, हिजो प्रेसर कुकर किन प्रेसर कुकर किन भने अहिले स्याउ किन स्याउ किन भन्नु पुगेछन्। त्यसको लागि लोगै किन लाउनु पर्थ्यो सांसदको?
मार्लान सर फेरि उहाँका फ्यान धेरै छन्, यसै पनि हाम्रो भिडियो चल्दैन, उहाँका फ्यानहरूले फेरि होइन तथानाम।
होइन, जे गाली गरे पनि मैले भन्न खोजेको कथनी मैले नराम्रो भनेकै होइन, चिज कहाँ देशको सार्वभौम सत्ताको कुरा छ।
तर होइन, स्याउको फेरि गरेर नराम्रो त होइन,
प्रधानमन्त्रीको चीन भ्रमणबाट फर्किने बेला हुँदै थियो, चीनमै हुनुहुन्थ्यो, अनि प्रधानमन्त्रीले जानुभन्दा अगाडि बोल्नु भएको थियो भनेर आएको थियो कि म चीन र भारतका चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीसँग लिपुलेखको सन्दर्भमा स्ट्रङली कुरा राख्छु, एउटा निष्कर्षमा पुर्याउँछु भनेर बोल्नुभयो अरे भनेर यसो आइरहेको थियो न्युजमा, मैले पढेको थिएँ।
तर इस्यु त यो हट थियो नि त, यो कुरामा उठाउनु होइन।
अनि सार्वभौम संसदमा
नेपाल टेलिभिजनको क्यामराम्यान त सँगै गएको रहेछ, भिडियो पनि खिचेको रहेछ, मैले हेरेँ, तर प्रधानमन्त्रीले बोलेको पार्ट चाहिँ काटेछ भने क्या,
सुन्नु न, अचम्म र उदेक लाग्दो कुरा के छ भन्नुहुन्छ भने रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटे, 59 जना नेपाली मारिएका छन् रसियन आर्मीमा गएर, 1000 जना अहिले पनि त्यो रसियन आर्मीमै तपाईँलाई चाहिँ जागिर खाइरहेछन्।
त्यो भिडियो आयो। 5000 भने हो के अरे प्रचण्डले
ल 5000 प्रधानमन्त्रीकै मुखबाट आएछ, म 1000 चाहिँ त 100% छन् भन्ने मलाई आएको छ, मैले डाटा अनुसार ल 5000 राखिदिनुहोस्। अङ्गभङ्गको हिसाब कति होला? हाम्रो प्रधानमन्त्रीले रसियाको राष्ट्रपतिसँग तपाईँ र हाम्रो बिचमा चाहिँ श्रम सम्झौता नभएको देश, हाम्रा यसरी मान्छे आउटसोर्सिङ कम्पनीबाट चाहिँ त्यहाँ पुगेछन्, यतिजना मारिए, यतिजना अङ्गभङ्ग छन्, यतिजना क्रियाशील छन्, यो तरिका यसलाई के लिगलाइज गरौँ, होइन भने कुन तरिकाले एक्जिट हुने, क्षतिपूर्ति दिने, तिनीहरूलाई तपाईँहरूको देशको सैनिक बराबर तलब दिने, त्यो अनुसारको सेवा सुविधा दिने, के गर्नु भनेर बोल्नु पर्दैन भनेको। हामीले सैनिक चाहिँ के अरे भारतलाई र बेलायतलाई या पश्चिमालाई मात्र दिने होइन होला नि त हाम्रो नागरिक। तपाईँ त्यहाँ जानुहुन्छ, तपाईँ पुरै त्यो साम्यवादीहरू मुलुककाहरूसँग जानुहुन्छ र हामी चाहिँ साम्यवादी नै हौँ, हामी चाहिँ पनि कम्युनिस्ट जस्तो छौँ, परिआयो भने तिनीहरू चाहिँ हामी पनि चङ्गेज खानका सन्तान हौँ भने जसरी गएको हो भने कुरा राख्नु पर्दैन। के बोले, के कुरा गरेछ, के विषयमा कुरा भयो पुटिनसँग, केही आएको छ, भिडियो हालिदिन पाए भयो
डाइरेक्ट हवाई फ्लाइटको बारेमा कुरा भयो अरे, अनि निमन्त्रणा भयो अरे।
के? अनि हुनुपर्ने विषय के थियो, कुन विषयमा माइक्रो म्यानेजमेन्ट गर्ने, कुन विषयमा जजमेन्ट गर्ने, हेर्नु त गर्नु पर्दैन
तपाईँले भनेको कुरा सिरियस इस्यु हो, सिरियस इस्युमा कुरा छैन।
यो विषयमा। ल तपाईँलाई भन्नु न, कुन चाहिँ मिडियाले बोल्यो भन्नु त, कसैले सोध्यो आजसम्म, कसैले उठायो? मैले लेखेँ स्ट्याटस तुरुन्तै, नेपालको परराष्ट्र मन्त्रालयले या नेपाल चीन नेपाली दूतावासले यो विषयमा केही उल्लेख गरे भनेर सोधेँ, कसैले पनि हेर्दा पनि हेरेनन् कि, कसैले त्यो विषयमा चिन्तै छैन कि। हामी केमा रमाइलो रुमेलिरहेछौँ भने कुवाभित्रै कुदिरहेछौँ, कुवाभित्रै छौँ कि हामी, कुवाभन्दा बाहिर पनि संसार छ भन्ने थाहै छैन। कुवाभित्र बसेर समृद्धि हासिल गर्न पाए हामीलाई भएको छ, बरु कुवामा के अरे तपाईँलाई प्राप्त भएको तपाईँलाई चाहिँ त्यो के अरे तपाईँको इज्जत मान प्रतिष्ठा के अरे तपाईँलाई चाहिँ यो ऊभन्दा नामभन्दा बरु समुद्रमा हरायो भने त बेहतर होला नि, महासागरमा त पुगिन्छ नि। कुवामा बसेर कुवामा तपाईँले प्राप्त गरेको नामभन्दा इज्जतभन्दा त बरु महासागरमा श्रेयकर हुन्छ कि महासागरमा मिसियो भने एउटा किसिमको भङ्गालो त भयो महासागरको। कुवाभित्रै बसेर रुमलिएर हुन्छ। सिङ्गो समाज, सिङ्गो राजनीति, यहाँका राजनीतिक दल, यहाँका नेता, यहाँको नयाँ पार्टी, पुराना पार्टी, जान्ने नजान्ने, छान्ने नछान्ने सबै यहीँभित्र रुमलिएको जस्तो लाग्छ कि मलाई।
अनि त्यो जान्ने छान्नेवालाहरू सरकारले यत्रो निर्णय गरेका छन्, खोइ सडकमा आगो बाल्लान् कि भनेको ती पनि काहीँ सुन्दिनँ त। त्यही सामाजिक सञ्जाल प्रयोग गरेर तिनले चुनाव जिते, अहिले त्यही सामाजिक सञ्जाल नियमन गर्न सरकारले खोज्दाखेरि कोही बोल्या सुन्दिन भयो।
काठमाडौँ महानगरको मेयरको पनि खोइ देखिनँ मैले, चालचुल थाहा छैन कता हुनुहुन्छ उहाँ हिजो आज
उहाँले त अस्ति प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो हामी तपाईँको साथमा छौँ भनेर।
जाने बेलामा। ठिक छ, उहाँ साथमै हुनुहुँदो रहेछ, बुझिहालियो होइन।
होइन त हामी के भन्छ तपाईँप्रति हाम्रो विश्वास छ भनेर लेख्नु भएको थियो, त्यस पछाडि हराउनु भयो के अरे।
अहिले
आयो कि स्ट्याटस हेरौँ।
उहाँलाई विश्वास त्यतातिर रह्यो, उहाँलाई कहाँ कार्यकारी पठाइसकेपछि उहाँ अलिकति चाहिँ खुम्चिनु भएको हो कि जस्तो लाग्छ अब अहिलेको परिस्थितिमा त। अब उहाँको मैले देखेको छैन होइन,
अनि कति त भने सर टोकेको टोकै टोकेको टोकै, जहाँ पनि रोकेको रोके रोकेको रोके, अनि बालन पनि मान्छे हो नि सर।
मान्छे हो, मैले त्यही त भने। तर आशा गरेकाहरूबाट पनि निराश हुने स्थिति चाहिँ तपाईँले भने जस्तो किन बन्यो भन्नुहुन्छ भने संसदमा यो विषयमा त सानो आवाज उठ्नु हुँदैन पर्थ्यो कि यति ठुलो आवाज उठ्नु पर्थ्यो कि यति सानो आवाज होइन कि तपाईँलाई। हिजो राजसभाका सबै सांसदको सुन्ने समय र विशेष समयमा यही कुरा उठाउनु पर्थ्यो।
तर कसैले एउटा सांसदले पनि बोलेन।
अनि तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नयाँ भनेका सचेतकले स्याउको मात्र कुरा गर्ने, यो विषयमा घोर घङ्गार कुरा उठाउनु पर्थ्यो उहाँले। यो विषयमा उहाँहरूले त खोइ त उहाँहरूको आवाज।
यहाँ त बन्द गरिसकेपछि बल्ल विरोध गर्ने हो नि त, अहिले त किन गर्नु?
अनि केमा सुन्ने, एफएममा सुन्ने कि रेडियोमा सुन्ने? आजको दुनियाँ, आजको टेक्नोलोजी, आजको समय तपाईँलाई हरेक चिजमा एडभान्स भइरहेको बेलामा राज्यले यो टेलिफोन तपाईँले बोकेको मोबाइलबाट कति कर लिन्छ? तर मलाई चाहिँ ठिक छ हो युवराजजी यार, मैले त यो फोन पनि बोकिरहेको छु कि यस्तै दिन आउँछ भनेर। हेर्नुहोस् नोकियाको होइन, मलाई त ठिक छ, तपाईँहरूको जस्तो मात्रै होइन, यहीमा हेलो भन्नलाई पनि भइहाल्छ होइन।
यो चाहिँ ठिक छ है।
करोडौँ अरबौँ रुपियाँ मोबाइल र तपाईँलाई चाहिँ ल्यापटपबाट पैसा उठाउने अनि सामाजिक सञ्जाल बन्द गर्ने रे भने के हो, गर्न खोज्या के हो? हामी फेरि कुदेका छौँ के हो क्यारे हो क्यारे भन्दै।
खै के हो के हो अब उहाँहरूको कुरा अब बेलुकाबाट थाहा होला सर। अब छिटो छिटो गरेर तपाईँको भिडियो हालौँ होइन, यो नै अन्तिम हुनसक्छ। Thank you very much.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।